ल आज यो चिकनको बिबिक्यू बार्बिक्यू बनाएर खाने इच्छा भएको हुनाले घरमा गेस्ट पनि आउँदै हुनुहुन्छ, बार्बिक्यू बनाएर खाने र यसलाई चाहिँ म्यारिनेट गरेर एयर फ्रायरमा बार्बिक्यू बनाउने भन्ने विचार छ। र यतातिर चाहिँ यो मैले चाहिँ मुटु कलेजो यहाँ पनि छ र फोक्सो, यसको चाहिँ फ्राई गरेर खाने भन्ने विचार छ। त्यसै कारणले आज यसको नयाँ रेसिपी आउँदैछ। यो फोक्सो मुटु कलेजोलाई चाहिँ पहिले म उसिन्छु, उसिनेर मात्रै यसको फ्राई बनाउने हो। र यसलाई चाहिँ उसिन्नु परेन, यो चिकनलाई चाहिँ यसलाई चाहिँ मेरिनेट गरेर बार्बिक्यू अर्थात् बिबिक्यू बनाउने भन्ने विचार हो। अब यसरी चाहिँ यसलाई चाहिँ प्रेसर कुकरमा हालेर अब बिर्को बन्द गरेर 2-4 सिटी लगाएपछि यो पाक्न सजिलो हुन्छ भनेर, किनकि यसलाई फ्राई मात्रै फ्राई गर्नु छ।
पाजुको भिडियो त अहिले कस्तो राम्रो हुँदो रहेछ पाजु। तपाईँले त्यो के बनाउनु भएको?
त्यसैले यसलाई चाहिँ राम्रोसँग नपाक्ने नहुन्जेलसम्म
मासु हो हिजो? हिजो बनाएको हो? अस्ति। हिजो?
अनिखेरि फ्राई गर्न सजिलो हुन्छ। हेलो गाइस, अघिको यो चिकनलाई बार्बिक्यू बनाउने भनेर चाहिँ मैले भनेको थिएँ। अब यसमा मैले चाहिँ मेरिनेट गर्नको लागि चाहिँ मैले यसमा आवश्यकता अनुसारको नुन हालेँ, अनि जिरा धनियाँको धुलो हालेँ, लसुन हालेँ, लसुनको पेस्ट, अदुवाको पाउडर हालेँ, अनि बेसार हालेँ, लाल मिर्च हालेँ, थोरै अकबरे खोर्सानीको धुलो पनि हालेँ र यसलाई चाहिँ मेरिनेट गरेर केही समयसम्म चाहिँ यसलाई मेरिनेट गरेर राखिसकेपछि मात्रै एयर फ्रायरमा फ्राई गर्नुपर्छ, पोल्नुपर्छ एयर फ्रायरमा। त्यो हिसाबमा म अगाडि बढ्दैछु। ल यो अघिको चिकन चाहिँ यो मेरिनेट गरिसकेपछिको अवस्था हो। यसमा मैले चाहिँ पछि चाहिँ थोरै राइस फ्लोर चाहिँ यसमा हालेँ, अनि त्यसपछि चाहिँ यसमा मस्टार्ड ओइल तोरीको तेल हालेँ। त्यसपछि मैले थपेको चिजहरू यो हो भनेदेखि यतातिर चाहिँ मैले अघि प्रेसर कुकरमा राखेर उसिनेको चाहिँ कलेजो, यो दुईवटा कलेजो एउटा मुटु छ, अनि त्यहाँबाट फोक्सोको पार्टलाई मैले उसिनेर राखेर यसलाई अब चाहिँ पिस पिस बनाएर काट्नुपर्छ। यतातिर चाहिँ त्यो मुटु कलेजोमा भएको फोक्सोको पार्ट यहाँ छ, यसलाई त्यत्तिकै फ्राई गर्छु यो यसलाई चाहिँ। त्यसपछि अपडेट म फेरि ल्याउनेछु। अब यसलाई म 15-20 मिनट जति यो ढक्कनले छोपेर मेरिनेट गर्छु म यसलाई।
माछाको सिधा पनि बनाउँदैछु कि छोरा।
ल यो अघि चाहिँ एकछिन, यो अघि मैले चाहिँ उसिनेको मुटु कलेजो फोक्सोलाई काटेर चिटिक्क पारेर यहाँ राखेँ। यो चाहिँ यस्तो यस्तो छ। यसलाई एकछिनपछि फ्राई गर्नुपर्ने अवस्था आउँछ। त्यसपछि नयाँ अपडेट म ल्याउँदै जानेछु। ल यो अघि मेरिनेट गरेको यो लगभग मेरिनेट भइसक्यो। यो लगभग 15-20 मिनट भनेको थिएँ, यो त आधा घन्टा पौने घन्टा नै मैले मेरिनेट गरिसकेँ। अब अगाडिको पार्ट अपडेट हुनेछ। यो 5 मिनटको लागि प्रिहिट गरेको छु मैले एयर फ्रायरलाई 5 मिनटको लागि प्रिहिट। यो एयर फ्रायरमा मैले 30 मिनटलाई 200 डिग्री सेन्टिग्रेडमा मैले सेट गरेर मैले यहाँ यति राखेँ यहाँ, र यहाँ अरू चाहिँ राख्न बाँकी छ।
के खान्छौ? के बनाउनु त भन त? रानी। कहिले बनाउनु?
प्याज, यसमा प्याज हाल्नुपर्छ। यसलाई ल यो आलु साँधेर बनाउनुको लागि, आलु साँध्नको लागि चाहिँ यो उसिनेर टक्क पारेर राखेको छ यहाँ। यो तेल चाहिँ यसरी चाहिँ यो जिम्बु हाले, यो जिम्बु जिरा र जिम्बु यसरी चाहिँ फ्राई भएको छ।
जिरा जिम्बो
अब यसमा ल अघि 30 सेकेन्डमा 30 मिनटको लागि राखेको थिएँ भने अहिले 21 मिनट भयो। अब यो कस्तो भयो, यो पल्टाउने बेला हुन लागेको जस्तो छ। यो बार्बिक्यू यसलाई पल्टाउँछु अनि फेरि म उपस्थित हुन्छु। यो पल्टाएपछिको अवस्था हो यो। यो कलेजो चाहिँ लगभग पाकेको जस्तो छ, यसलाई चाँडै निकाल्नुपर्छ। यस्तो भयो। अब एकछिन अझै यसलाई चाहिँ एयर फ्रायरमा अझै पोल्नु पर्ने हुनसक्छ। आलु साँधेकोमा लागि यो टमाटर यहाँ फ्राई भइरहेछ, नुन पनि हालिसकेको छ। तेल बेसरी तताएर राखेको थियो। अब एकछिनपछि
कलेजो मुटु कलेजो पानी के अरे फोक्सो
यो अपडेट फेरि आउँछ। अब यसको पालो आयो फ्राई गर्ने। यो अघिको बोसोको पार्टवाला थियो, यसलाई चाहिँ फ्राई गरेको छ पहिले, किनभने अरू मासुलाई उसिनेको छ, यसलाई उसिनेको छैन। ल अब हालिँदैछ यहाँ मुटु कलेजो फोक्सोको फ्राई हुँदैछ। यसमा प्याज काटेर बिचमा हाल्नुपर्छ। प्याज चाहिँ यसो उचाल्नुभन्दा एकछिन अगाडि मिठो हुन्छ।
खुर्सानी पनि पछि हालिदिन्छु।
यसमा अरू अपडेट पछि आउँदैछ, एकछिनपछि अपडेट म ल्याउँदैछु।
के एउटा
ल यो कलेजो चाहिँ चाँडै पाक्ने भएकोले चाँडै निकालेँ। अघि मैले 30 मिनट राखेको थिएँ भने अहिले 12 मिनट बाँकी छ यसको।
के कलेजो मात्रै निकालेको
अब यसलाई मैले एकपल्ट पल्टाइसकेको छु र अब यो अहिले कस्तो भयो, लगभग पाक्यो होला। म यसलाई 30 मिनट पुरै नलाग्ने जस्तो अवस्था देखिएको छ। अब हेरौँ यो कस्तो भयो भनेर। ल यो राम्रोसँग पाकिसक्यो, यसको कलर पनि लोभलाग्दो भएको छ। यो राम्रोसँग पाक्यो, यसलाई अब निकाल्छु र अर्को पार्ट्सहरू हुन्छ। अघिको पाकेको बार्बिक्यू चाहिँ निकालिसकेँ र अर्को भाग हालेँ भर्खर। अब यसलाई म बन्द गर्छु। यसलाई म लगभग 25 मिनट 30 मिनट अघि जस्तै टाइममा सेट गर्छु। यसलाई मैले 31 मिनटमा सेट गरेँ र यो 200 डिग्री सेन्टिग्रेड तापक्रममा अघि निकालेको यो हो बार्बिक्यू। यो रेडी छ, कस्तो आँखा लाग्ने लोभलाग्दो भएको छ। र यो बाँकी चाहिँ यहाँ छ, बाँकी चाहिँ यो बाँकी हो। यो फिल्ला र पखेटाको पार्टहरू यहाँ छ, फिल्ला र पखेटाको पार्टहरू यहाँ छ। यो अघिको जुन मुटु कलेजो फोक्सोको पार्ट फ्राई भएको थियो, यसमा प्याज पनि हालिसक्यो र यो अवस्था यस्तो छ अहिले। यसलाई अपडेट अब फेरि म गर्दै जानेछु। यसमा अब के के हाल्नु बाँकी छ, यो अकबरे खोर्सानी अलिक अलिक पिरो हुने गरी हाल न, थोरै पिरो हुनुपर्छ है, थोरै अलिकति हाल त। ल अब है, यो चाहिँ आलु साँधेको लागि यो कश्मिरी लाल यसले कलरको लागि हो, पिरो चाहिँ हुँदैन यो। यसमा नुन, जिरा, धनियाँको धुलो इत्यादि चाहिँ पहिले नै हालिसकेको छ। अनि अलिकति लसुन अदुवाको पेस्ट हाल्नु। यसमा लसुनको पेस्ट र अदुवाको पाउडर पनि हालिसकेको छ। त्यो बेलामा चाहिँ मैले चाहिँ लिन भ्याइनँ। हाम्रो एकजना गेस्ट यहाँ हुनुहुन्छ। हामी पहिल्यैदेखिको, धेरै पहिल्यैदेखिको, 15, 17, 18 वर्ष पहिलेदेखिको चाहिँ, 16, 17 वर्ष पहिलेदेखिको चाहिँ चिना परिचय। हाम्रो एनआइसी एसियामा काम गर्ने हाम्रो साथी गणेश लामाजी, यहाँ त मेरो छोरो निमेश श्रेष्ठ। निमेशले पनि एनआइसी एसियामा केही वर्ष काम गरेको थियो। पछि ऊ ग्लोबल आइएममा गयो। ग्लोबल आइएमको चाहिँ अफिसरको नोकरी छोडेर उसले अस्ट्रेलिया गएको मेरो छोरो। हाम्रो यहाँ गणेशजी चाहिँ अहिले पनि एनआइसी एसियामै हुनुहुन्छ। 30 मिनटको सेट गरेको थिएँ। अब यो अहिले 19मा आइसक्यो। अब पक्कै पनि यो चाहिँ यसलाई पल्टाउने बेला भयो होला भन्ने हिसाबले चाहिँ म यसलाई खोलेर चाहिँ यसको अवस्था हेर्दैछु। ल यसलाई पल्टाउने बेला चाहिँ भएको जस्तो देखियो है, यहाँ यस्तो छ। यसलाई म पल्टाएर फेरि म अपडेट गर्नेछु। यो चाहिँ यो पल्टाइसकेको अवस्था हो। यो अर्को साइडमा पल्टाएँ, यस्तो देखिएको छ।
त्यसपछि फेरि अपडेट आउँछु म। ल, यो चाहिँ फ्राई तयार भयो। अहिले
त्यही त, उसले जब गरिरहेको बेला पनि गणेश दाई भनेर खुब ल्याएको।
ग्यास पनि बन्द गरिसक्यो। यो तयार रेडी भएको छ खानाको लागि।
अब काम गर्नु पनि कति सजिलो भइदियो होला, दाइ भयो।
अन्य भिडियोहरू यो बाँकी छन्, प्रस्तुत हुँदै जानेछ।
तपाईँको एक्सपिरियन्स हुनुहुन्थ्यो, के अरे ऊ भर्खरको नयाँ आउँदाखेरि सजिलो भयो होला नि त।
अन्तिमसम्म पनि हेर्न, अन्तिमसम्म पुरै भिडियो हेर्नु होला भनेर म अनुरोध गर्दछु। यो अघिको आलु साँधेर तयार भयो, यस्तो अवस्था छ।
रेडी गरिहाल्छ है त।
यो फ्राई चाहिँ अलिकति पिरो नखानलाई निकालेको अघिको फोक्सो फ्राई, कलेजो फ्राई। अनि यतातिर चाहिँ
गणेश अङ्कललाई फोन गर्नु पर्यो।
यो अचार पनि रेडी भएको छ,
ए हो र,
अचार पनि रेडी भएको छ। अब यहाँ 13 मिनट बाँकी छ। यो लगभग पाक्न लाग्यो होला, अझ केही मिनट पकाएर म चाहिँ यो चाहिँ तयार हुन्छ होला भन्ने आशा छ। ल, यो दोस्रोपल्ट हालेको यो बार्बिक्यू एयर फ्रायरमा यो तयार भइसकेको छ। 10 मिनट बाँकी नै छ, त्यो पनि तयार भइसकेको छ। यसलाई म निकालेर यो बाँकी बसेकोलाई हाल्न पर्छ, त्यसमा म अपडेट हुँदै जानेछु। यसलाई अब म निकालेर त्यो बाँकी बसेको मासुलाई यसमा हाल्छु। अघि भर्खर एयर फ्रायरबाट निकालेको बार्बिक्यू कलर यस्तो भएको छ, लोभलाग्दो, खाउँ खाउँ मिठो होला जस्तो देखिरहेछ। ल, अघि बाँकी बसेको मासुलाई यो तेस्रो लटमा सबै हालेँ मैले यहाँ। यसलाई म अब अहिलेको जत्तिकै समयमा म सेट गर्छु। अहिले समय चाहिँ मिलाउन बाँकी छ, म मिलाउँछु। यसलाई चाहिँ 31 मिनटमा 200 डिग्री तापक्रममा चाहिँ मैले चाहिँ सेट गरेँ। यो अघि बाँकी बसेको ठुल्ठुला पिसहरू हुन् यी विङ्स र फिल्लाको पार्ट हो यो। यसलाई म यसरी बन्द गर्छु। यो हटकेसमा सेलाउला भनेर राखेको, यसलाई बिर्को बन्द गरेर राख्नुपर्छ, नत्र फुत्किन्छ। यो चाहिँ माछा हो है गाइज, यो बागमतीको सुक्टी माछा, बागमतीको सुक्टी माछाको हो गाइज। यो स्पेसल छ यो। यसको मैले बेग्लै रेसिपी बनाएँ, अहिले बनाइनँ। यो अहिले यो तयारी भइसकेको अवस्था छ। बागमतीको सुक्टी माछाको झोल है गाइज।
खाना आएपछि गरौँ नि ड्याडी।
ओल्ड दरबार कोकको ग्लासमा त छ यो चाइनिज साग।
त्यो खै तिमीले त्यो
ल, अघि मैले
चाबेल गणेश
बाबा चावल गणेश
30 मिनट राखेको थिएँ भने अब 17 मिनट बाँकी छ। यसलाई पल्टाउने बेला भयो होला भन्ने लागेर म त हेर्दैछु अब। ल, यसलाई लगभग पल्टाउनलाई रेडी भइसकेको छ, पल्टाउनु पर्छ यसलाई। यो अहिले मैले पल्टाइसकेपछिको अवस्था यस्तो देखियो, पल्टाएपछि यस्तो देखाएको छ। यसलाई अहिले केही 10-15 मिनट पकाएपछि यो रेडी हुन्छ। त्यति बेरसम्म प्रतीक्षा गर्छु। यहाँ भाग लाउन सुरु भइसकेको छ बार्बिक्यू।
इन्भेस्ट गर्न अलिकति अप्ठ्यारो भइरहेको।
यसरी सुरु मात्रै भएको हो, यसमा सबै कुरा राखिसकेको छैन अहिले।
धेरै छ
यस्तो
ए ब्याङ्कको चाहिँ त्यसले गर्दाखेरि चाहिँ अनि इन्भेस्ट गर्नलाई चाहिँ अलिकति अप्ठ्यारो परिरहेको छ।
आऊ निमिष, आऊ लिएर जाऊ। निमेश आऊ।
हाम्रो गणेशजीलाई चाहिँ अलि घरमा पुग्नलाई हतार, अलि टाढा घर छ है।
सब बनाउने पल पलको पल पल भन्ने गीत छ नि, त्यस्तै।
उहाँलाई चाहिँ अलिकति, उहाँलाई चाहिँ अब सुरु गर्दै हुनुहुन्छ।
होइन, त्यस्तो हतार छैन।
हाम्रो निमेशसँगै काम गरेको हुनाले निमेशको साथी दुईजना यिनीहरू यहाँ हुनुहुन्छ। सुरु गर्नु उहाँहरूले चाहिँ। गणेशजीले चाहिँ, गणेशजी चाहिँ कोकमै रमाउने रे उहाँले, छोडेकै कति 17 वर्ष भयो अरे होइन।
कोही नमुने रमाउने गर्नु भएको रहेछ।
यस्तो गणेश लामाजी भएर पनि कोकमै खुसी हुने मान्छे मैले भेटाएको छु आज। यता चाहिँ हामी चाहिँ अब 6 मिनट मात्रै बाँकी छ, यो लगभग तयारी भयो होला। म यसलाई चाहिँ अब खोलेर हेर्छु, तयारी भएछ भने म निकाल्ने तर्खरमा छु।
कोरोना उहाँको चाहिँ त्यो खुलामा
ल, यो पुरै तयारी भइसकेको छ। यसलाई मैले अब निकालेपछि म नयाँ फेरि अपडेट ल्याउँदैछु। र मैले सबै यो पार्ट सकियो, यो पाक्यो।
छिटै अनि उसको साथीकोमा पछि मार्नु आउँछ।
अब अन्य भिडियोहरू चाहिँ अपडेट हुँदै जान्छ।
अब अहिले मलाई अन्नपूर्ण मध्यमा गयो।
यही भिडियो पुरै हेर्नु होला, बाँकी छ है, भिडियो आउन बाँकी छ।
हुन त उसले मनमोहन सरले मलाई किन यसो गर्नुहुन्छ गर्नुहुन्छ
Like, comment, share, subscribe सबैजनाले गर्नुहुनेछ भनेर विश्वास छ।
ल्याउँछ पोलिसी। हुन त आफूले पनि पोलिसीमै थिएँ पहिले, तर अब अहिले उसले त्यो गरेको
अब यो भाग लगाउने क्रम जारी छ,
आर्टिकल लेख्दैछु, आफ्नो त्यही भइरहेछ कि।
भाग लगाउने क्रम जारी छ।
अब यो अहिलेको यो अब सायद अलिक 3.4 छ, 3.4 त्यस्तो छ, त्यस्तो छ।
मेरो यहाँ घरमा गेस्टहरू लगभग सबै आइसक्नु भएको छ।
भनेपछि यो सबै अब मन्दी भनेको बनाइएको हो कि यो भएको होइन कि बनाइएको, आर्थिक शिथिलता बनाइएको।
यता हुनुहुन्छ हाम्रो प्रकाश रोहित कुमार श्रेष्ठ, मेरो सानो भाइ। यता हुनुहुन्छ मनमोहन कुमार श्रेष्ठ, पूर्व एक्जिक्युटिभ डाइरेक्टर नेपाल राष्ट्र ब्याङ्कको मनमोहन कुमार श्रेष्ठ, मेरो जेठान।
खोइ त मणिमा खोइ त
यता मेरो छोरा निमेश श्रेष्ठ। यता चाहिँ हाम्रो चाहिँ एनआइसी एसियाको साथी गणेश लामा।
त्यही त अब यस्तो छ। अनि के छ तपाईँ त त्यो आजकल त खै आजकल नाकमुखै देख्न गाह्रो भयो त।
मेरो शनिबारको
यता सुधा अमात्य श्रेष्ठ
सधैँ प्रत्येक शनिबार हुन्छ?
होइन, त्यही हो, 2 हप्तामा एकचोटि आउँछ, 2 हप्तामा एकचोटि।
भाइ बुहारी। यहाँ चाहिँ अक्षदा सुधा र धर्म भाइको छोरी।
त्यो भेट हुन्छ दाइसँग, त्यो चैतमा छुट्टी छ।
ल ठिकै छ।
यता मेरो चाहिँ बुहारी शिवानी।
मणिमायालाई पनि दिक्क लागेको, ऊ पनि हेटौँडातिर जान्छ, म त बस्छु कि यहाँ। यो
अनि
यसरी
बिचमा एक दिन
छोराले के गर्छ छोरा?
अब यहाँ यसरी यहाँ मेरो श्रीमती हरिमायाजी यहाँ हुनुहुन्छ।
बाबुले एउटा त के अरे? अनि भर्खर इको गरेर आएको, इको डक्टर कहाँ अस्ति हाम्रो वार्षिकोत्सव थियो कि संस्थाको, अनि त्यसको प्याकेज थियो 50% डिस्काउन्ट, सर्वोपचार निःशुल्क।
यहाँ यस्तो चिजहरू छ। मेरो छोरी तल, मेरो छोरी र नाति चाहिँ
अनि अहिले त्यसो अब गएर खाँदा हुन्छ।
म यहाँ छु। मेरो छोरी र नाति चाहिँ
अब ल ल ल भनेपछि अनि हामी अनि उता फेरि तिमीहरू फेरि भोलि जान्छौ, उता मेरो त्यो यहाँ उसको अतिथिको मामा आउनु भएको छ।
तल बैठक कोठामा नातिसँग बसेकी छिन् छोरी चाहिँ। हाम्रो आजको यति मात्रै परिवार हो र हाम्रो चाहिँ
अघि बिहान दिउँसो त
हाम्रो अब कार्यक्रम सुरु हुन्छ र हामी चाहिँ बिस्तारै
छुट्टै खाना खाने हो,
उहाँहरू भोलि बुटवल पुग्ने कि
हेर्दै जाउँ।
सबै खानुपर्छ नि खाना।
भिडियोहरू पुरै हेर्नु होला, बाँकी छ अहिले। ओल्ड दरबार, कोक यतातिर।
दरबार, दरबारभित्र बसेर ओल्ड दरबार,
अब यो दरबार त के हुन्थ्यो हाम्रो, हामी घर ओल्ड दरबार आज फुट्दैछ।
अब कृष्ण दरबारमा बसेर ओल्ड दरबार फुटाउँदैछौँ। अब ओल्ड दरबारले अब दरबारमा आज हङ्गामा मचाउने सोच बनाइरहेछ।
यहाँ भाग लगाउने क्रम जारी नै छ। यहाँ हामी सबैजनाले खानुपर्ने हुन्छ। अब हाम्रो चाहिँ यहाँ
मजाले पायो क्या,
यसरी चाहिँ अब सुरु हुन्छ।
के गुलियो गुलियो भइरहेछ यो खाएर होला।